पनि नगर्ने, नचाहिने बदमासी मात्रै गर्ने, भ्रष्टाचार, देशद्रोह, विप्लवमाथिको प्रतिबन्ध, हत्या, यी तमाम कारणले चाहिँ नि के देखिँदैछ भने नेकपा माओवादी केन्द्रमा हामी जति जुटेका छौँ यो बहुत राम्रो कुरा हो र चाहिँ नि तपाईँको तर मानसिक तयारी के गर्न जरुरी छ भने जेल बस्न या भूमिगत हुन तयारी हुनुपर्छ। जेल बस्न अब पक्रिहाल्यो भने के गर्ने, म आज के छैन भनेर चाहिँ छुट्ने, आत्मसमर्पण गरेर या त्यो भित्र सङ्घर्ष गर्ने, अब मौका पऱ्यो भने भूमिगत भएर अनि प्रतिरोधको तयारीमा जाने परिस्थिति चाहिँ हुँदैछ र त्यो मानसिक तयारी गर्न पनि यो गणतन्त्र लगायतका जो जनयुद्ध र जनआन्दोलनका उपलब्धिहरू हुन् त्यसको रक्षाको लागि चाहिँ नि रक्षा र अरू विकासको लागि त्यो मानसिक तयारी गर्न पनि म अनुरोध गर्न चाहन्छु। अब अन्तिम विषय छ सिद्धान्तको। त्यसमा के भने कमरेडहरू, अब कम्युनिस्ट किन हुने भन्ने प्रश्न। कम्युनिस्ट यो फ्रान्सेली भाषाको शब्द हो र चाहिँ अङ्ग्रेजी भाषामा पनि त्यसलाई पछि स्वीकार गर्ने काम भयो। जो फ्रेन्च भाषा हो पछि इङ्ग्लिसले पनि स्वीकार गरेर कम्युनिस्ट। अब नेपाली र हिन्दीमा अनुवाद गर्दा साम्यवादी, उता कम्युनिस्ट भन्ने भयो, अब नेपाली र हिन्दीमा साम्यवादी भनिन्छ। र साम्यवादीको लक्ष्य के हुन्छ त भन्दा साम्यवाद। कम्युनिस्टको लक्ष्य के हुन्छ भने कम्युनिजम। त्यसो कम्युनिजम खोज्नेलाई कम्युनिस्ट भनियो। अब पुँजीवाद क्यापिटलिजम खोज्नेलाई क्यापिटलिस्ट भनियो। यस्तै यस्तै ढङ्गले चाहिँ कम्युनिजम खोज्नेलाई कम्युनिस्ट भनियो। हामी कम्युनिस्ट हौँ। अब हाम्रो नेपाली भाषामा अनुवाद गर्दा हामी साम्यवादी हौँ। हामी साम्यवादीहरू साम्यवाद चाहन्छौँ। अब यसमा अब मैले आफ्नो अनुभवको, हाम्रो पार्टीको नीति, कार्यदिशा र आफ्नो अनुभवको आधारमा कमरेडसित यहाँ उभिएर अहिले बोल्नु पर्दा म किन कम्युनिस्ट भएँ, म किन कम्युनिस्ट भएँ बाट स्पष्ट गर्न चाहन्छु र कमरेडले विचार गर्नुहोला म किन कम्युनिस्ट भएँ। विनोद ठकुरी कमरेडले विचार गर्नुहुनेछ म किन कम्युनिस्ट भएँ। प्रकाश दाहाल कमरेडले, अरू अरू जो हामी छौँ, म किन कम्युनिस्ट भएँ। यो गहिराईमा पुगेर अहिले हामीले बुझ्न जरुरी छ। होइन भने ओली र प्रचण्डको कम्युनिस्ट पार्टी अत्यधिक बहुमतको सरकार, मैले भर्खरै तिनीहरूको प्रतिवेदन त्यहाँ एकजना मित्र छन् त्यहाँ जाने शुभचिन्तक साथी CCM छन् युवराज चौलागाई, हिजो अस्ति मैले फोन गरेँ, छापियो तपाईँहरूको प्रतिवेदन, छापियो दाजु भन्नुभयो। ल म एकजना कमरेड लिन पठाउँछु, दिएर पठाउनुहोस्, हाम्रो प्रकाश लिम्बू कमरेड चाहिँ ल जानुहोस् त त्यहाँ लिएर आउनुहोस्, लिएर आउनुभयो। मैले पढेँ र त्यसको खण्डनको निम्ति मैले तयारी गर्दैछु लेख्न, अलिक दिनपछि लेखौँला, म भ्याइ अहिले लेखिसकेका छैन। तर त्यहाँ बाहिर त्यो डबल नेकपा, संसदीय नेकपा, किरण कमरेडको शब्दमा भकपा, यो चाहिँ कम्युनिस्ट पार्टी नभएर भतुवा कम्युनिस्ट पार्टी हो भन्नुभयो। त्यसो हुनाले भतुवा कम्युनिस्ट पार्टीको छोटहरू भकपा हुने भयो। का नेताहरूले 8 लाख पार्टी सदस्य छ हाम्रो भनेर बोल्छन् भाषण शासनमा, समाचारहरू त्यस्तो पाइन्छ। तर चाहिँ त्यो प्रतिवेदन चाहिँ 20,000 प्रति मात्रै छपाएको त्यहाँ लेखेको छ। त्यो प्रतिवेदनको पछाडि 20,000 प्रति छापिएको भनेर लेखेको छ। अब 8 लाख चाहिने पार्टी सदस्यलाई 20,000 प्रतिवेदन भाग लगायो भने कति हुन्छ भन्दाखेरि पुग्दैन, पुग्दैन। 1 लाख बराबर 2500 प्रतिवेदन हुँदो रहेछ। 1 लाख बराबर 2500 प्रतिवेदन हुँदो रहेछ।
अब 1 लाख जना त्यहाँको चाहिँ नि अब उनीहरूको त्यो भकपाको सदस्यहरूले, पार्टी सदस्यहरूले अब 2500 मात्रै पढेर कहिले पढिसक्छन् त भन्दाखेरि सक्दैनन्। तिनीहरूले पढ्न जरुरी छैन, तिनीहरूले बुझ्न जरुरी छैन, हामीले पढ्न र बुझ्न जरुरी छ। तपाईँको चाहिँ यहाँ प्रश्न के हो भने अब 1 लाख पार्टी सदस्य बराबर 2500 प्रति चाहिँ नि प्रतिवेदन मैले त्यहाँ नोट गरेको छु, अहिले रिपोर्ट गरेको छु, भोलि लेख्ने क्रममा त्यो लेखमा भण्डाफोर गरौँला। त त्यसो गर्दा कमरेडहरू उनीहरू पनि कम्युनिस्ट, अब हामी पनि कम्युनिस्ट, विप्लवजी पनि कम्युनिस्ट, मोहन विक्रम सिंह पनि कम्युनिस्ट, नारायण मान बिजुक्से पनि कम्युनिस्ट, मोहन के अरे चाहिँ नि अब किरण कमरेड त अब झन् कम्युनिस्ट भइहाल्नुभयो। त्यसो हुनाले यो कम्युनिस्ट भनेको खत्तम भन्ने चाहिँ पारिँदैछ, कम्युनिस्ट भनेको खत्तम भन्ने पारिँदैछ र मान्छे बिस्तारै वितृष्ण हुँदै जाँदैछन् र गर्ल्याम गुर्लुम एकैचोटि कम्युनिस्ट भनेको सोहा बनाउने देशी विदेशी षड्यन्त्र हुँदैछ। यहाँ ओली र प्रचण्डले त्यसको सहयोग गरिराखेका छन्, बाबुराम भट्टराई पनि एउटा हो। र त्यसो गर्दाखेरि कमरेडहरू कम्युनिस्ट किन हुने, म किन भएँ बाट हामीले चिन्तन मनन र अध्ययन सुरु गर्नुपर्छ र मात्र कम्युनिस्ट क्रान्तिको कार्यभार पुरा गर्दै हामी कम्युनिजमको चाहिँ नि यो साम्यवादी समाजको लक्ष्यमा पुग्न सक्छौँ। त्यसो गर्दा म किन कम्युनिस्ट भएँ र कमरेड तपाईँ किन कम्युनिस्ट हुनुपर्छ, अब हामी किन कम्युनिस्ट हुनुपर्छ भन्ने सम्बन्धमा छोटोमा म प्रकाश पार्न खोज्दैछु। अब जङ्गली युगबाट मानिस खेतीपातीमा अथवा स्थायी बसोबासमा आएर तिनीहरूले एउटा सभ्यताको विकास गरे र त्यसलाई चाहिँ नि तपाईँको त्यो अब प्राचीन, कसै कसैले अर्वाचीन पनि भन्छन्, अब त्यसलाई आदिम साम्यवाद भन्ने गरिन्छ, प्राइमेटिभ कम्युनिजम। यो चाहिँ नि आदिम साम्यवाद भन्ने गरिन्छ। मानिस जङ्गलबाट आएर त्यस्तो समाज व्यवस्था उसले निर्माण गर्यो, आदिम साम्यवाद। अब त्यो आदिम साम्यवादमा पनि महिला थिए, पुरुष थिए अथवा मान्छेहरू थिए। त्यो आदिम साम्यवादमा केवल मान्छेहरू थिए। त्यो मान्छेहरू आदिम साम्यवादी समाजका मानिसहरूले दुईटा सङ्घर्ष मात्रै गर्थे। एउटा सङ्घर्ष प्रकृतिसँग, अब बाढी आउँथ्यो बच्नु पर्यो, अब पहिरो आउँथ्यो बच्नु पर्यो, डढेलो लाग्थ्यो बच्नु पर्यो, खडेरी लाग्थ्यो, सबै चाहिँ नि अब रुखपात खानेकुरा निमिट्यान्न पार्थ्यो, बच्नु पर्यो। अब चाहिँ नि पानी पर्थ्यो, बढी बढी बर्सात हुन्थ्यो, त्यहाँबाट बच्नु पर्थ्यो, बच्नु पर्यो। र चाहिँ नि तपाईँको चाहिँ जनावरहरूले आक्रमण गर्थे, त्यहाँबाट बच्नु पर्यो। र मानिसकै अर्को समूहले आक्रमण गर्थे, त्यहाँबाट बच्नु पर्थ्यो। त्यसको अनि कहिलेकाहीँ दुख बिमार रोग व्याधि हुन्थ्यो, त्यो बेला पनि त्यसबाट बच्नु पर्यो। र यो बचाइ चाहिँ त्यसरी बाँच्नको लागि आदिम साम्यवादका मानिसहरूले प्रकृतिसँग सङ्घर्ष गर्नु पर्थ्यो, प्रकृतिसँगको सङ्घर्ष। दोस्रो खानु पर्यो, नखाई त बाँच्ने कुरो भएन, र चाहिँ नि खानको लागि उत्पादनको सङ्घर्ष। आदिम समाज जङ्गलबाट मानिस चाहिँ यो ओढारबाट मानिस चाहिँ जब स्थायी बसोबास समाजमा चाहिँ नि स्थिर बसोबासमा आएर बसोबास गर्यो र त्यो आदिम साम्यवादी समाज व्यवस्था हो। र त्यो बेला मानिसले फेरि पनि दोहोरौँ कमरेडहरू, दुईवटा मात्रै सङ्घर्ष गर्नु पर्थ्यो, प्रकृतिसँगको सङ्घर्ष र उत्पादनको लागि सङ्घर्ष, दुईवटा मात्रै सङ्घर्ष गर्नु पर्थ्यो। आफ्नो समूह त्यो कोही 5000 जनाको हुन्थ्यो, कोही 10,000को, कोही लाखौँ 3 लाख 5 लाखसम्मको नै हुन्थ्यो। मार्क्सको सहयोद्धा फ्रेडरिक एङ्गेल्स, जसको यो वैज्ञानिक समाजवाद अथवा समाजशास्त्रको क्षेत्रमा बहुत ठुलो योगदान गर्ने पुस्तक छ परिवार, निजी स्वामित्व र राज्यको उत्पत्ति। त्यो तपाईँले पढ्नुपर्छ। पढ्नुभयो भने यो चाहिँ 3-4 हजार, 4,000, 5,000 वर्ष अगाडि एथेन्स भनेको रोमको नजिकमा पर्ने सहर 4-5 हजार वर्ष अगाडि त्यहाँ 3 लाख, 4 लाख, 5 लाखको मानिसको चाहिँ नि समूह थियो, आदिम साम्यवादी समूह त्यस्तो थियो। अब तर आफ्नो त्यो मानिसको समूहभित्र, त्यो जनताको समूहभित्र धनी र गरिब भन्ने थिएन अथवा वर्ग थिएन। दक्षिण एसियामा 4-5 हजार वर्ष अगाडि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जस्तो व्यवस्था थिएन। यहाँ पनि त्यो आदिम साम्यवाद थियो, नेपालमा पनि थियो, संसारैभरि त्यो हुँदै आयो। जुन बेला मानिसले प्रकृतिसँग मात्रै सङ्घर्ष गर्नु पर्थ्यो, उत्पादनको लागि मात्रै सङ्घर्ष गर्नु पर्थ्यो, त्यो एक किसिमले साह्रै राम्रो समाज व्यवस्था थियो। मानिसले मानिसको विरुद्ध उत्पीडन नगर्ने र मानिसले मानिसको विरुद्ध सङ्घर्ष गर्न नपर्ने, कस्तो गजबको त्यो आदिम साम्यवाद थियो। चेतनाको दृष्टिले यस्तो विकास भएको थिएन। तर त्यो आदिम साम्यवादमाथि हमला भयो कमरेडहरू इतिहासमा। इतिहासमा त्यो ठुलो हमला भयो। हमला भएर त्यहाँ वर्ग उत्पन्न भयो, एउटा दास वर्ग,